Okay guys, BA first year, quote number 422, Principles and Practice of Journalism, पत्रकारिताको सिद्धान्त र व्यवहार। BA first year, quote number 422, Principle and Practice of Journalism, पत्रकारिताको सिद्धान्त र व्यवहार। Some important points from Unit 1. पाठ 1बाट केही महत्त्वपूर्ण बुँदाहरू। सो टाइप्स अफ जर्नलिजम, पत्रकारिताका प्रकारहरू। सो नम्बर 1, प्रिन्ट जर्नलिजम, छापा पत्रकारिता। सो प्रिन्ट जर्नलिजम, छापा पत्रकारिता भनेको के त? यो चाहिँ विभिन्न प्रेसमा हैन, म्यागजिन, डेली न्युज पेपरहरू, पाक्षिक, साप्ताहिक, विभिन्न किसिमको चाहिँ पत्रिका, म्यागजिनको रूपमा, दैनिक हैन, साप्ताहिक, पाक्षिक, मन्थली हैन, 6 3-3 महिनाको, 6-6 महिनाको, वार्षिक आदि गरेर प्रकाशन हुने प्रिन्ट जर्नलिजम भन्छ। प्रेसबाट प्रकाशन गर्ने, छापेर आउने छापा पत्रकारिता। सो नम्बर 2, इलेक्ट्रोनिक जर्नलिजम, यो चाहिँ विद्युतीय पत्रकारिता। यसमा टेलिभिजन, एफएम हैन, रेडियो आदिहरू इलेक्ट्रोनिक जर्नलिजमका कुराहरू भए। सो तेस्रो नम्बरमा फोटो जर्नलिजम है, यो चाहिँ फोटो पत्रकारिता। फोटो पत्रकारले विभिन्न चाहिँ अब घटनाक्रमहरूको, इभेन्ट्सहरूको चाहिँ फोटो खिच्छ थुप्रै, सो पत्रिकाको लागि हैन। सो सम्पादकहरूले चाहिँ यसलाई बेस्ट र उपयुक्त, सुइटेबल चाहिँ जो छ फोटो चाहिँ पत्रिकामा, न्युजमा या अथवा फ्रन्ट पेजमा या कुनै शीर्षकमा फोटो चाहिँ प्रकाशन गर्ने हुन्छ। सो फोटो जर्नलिजम, फोटो पत्रकारिता। र फोटोले हैन धेरै कुरा बोल्छ नि त हैन। सो नम्बर 4, अनलाइन जर्नलिजम, यो चाहिँ अनलाइन पत्रकारिता भयो। सो अहिले कम्प्युटरको हैन, ल्यापटपको, मोबाइलको स्क्रिनमा आउने विभिन्न अनलाइन समाचारहरू यसको केही उदाहरणहरू हुन्। सो जस्तै अब नेपालमा थुप्रै छ, अब अहिले डेली न्युज पेपर, दैनिक पत्रिकाहरू, साप्ताहिक पत्रिकाहरू पनि सबै अनलाइनमा गइसकेका छन्। स्पेसली अनलाइन खबर, सेतो पार्टी, रातो पार्टी, my संसार, साताको हैन, साप्ताहिक बीबीसी, कान्तिपुर, अन्नपूर्ण पोस्ट, नयाँ पत्रिका, हिमालयन टाइम्स, थुप्रै कति छ अहिले त यति अनगिन्ती सबै पत्रिकाहरू पनि, गोरखापत्र संस्थानको पनि सबै अनलाइन सिस्टममा गइराखेका छन्। अनलाइनमा गयो भने त्यही अहिले सबै चाहिँ यो पत्रकारिताहरू अनलाइन भएको छ, किनकि यो टेक्नोलोजी प्रविधिको विकाससँगै। सो अहिले फेरि अर्को हामी यो फर्म्स अफ जर्नलिजम है, पत्रकारिताको स्वरूपहरूको विषयमा हामीले हेर्छौँ। हामी जस्ट पोइन्ट्सहरू मात्रै याद गर्ने है त। यसलाई पोइन्ट्सहरू याद गरियो भने यसलाई एक्सप्लेनेसन गर्ने, व्याख्या गर्ने छँदैछ, तपाईँहरूले चाहिँ यसलाई व्याख्या गर्न सजिलो होला। तर पोइन्ट्सहरू याद गर्नुभयो भने, कन्ठ गर्नु पऱ्यो नि त पहिले हैन। नम्बर 1, इन्भेस्टिगेटिभ जर्नलिजम, यसलाई भन्छ खोज पत्रकारिता हैन। अब यो चाहिँ खोज पत्रकारिता है, विभिन्न किसिमको एउटा खोजी गर्नुपर्ने, इन्भेस्टिगेट गर्नुपर्ने कुराहरू छ। यसमा धेरै मेहनत लाउनुपर्छ।
र यो चाहिँ अर्को चाहिँ भयो दोस्रो नम्बरमा इन्भाइरोमेन्टल जर्नलिजम, वातावरण पत्रकारिता। र यो पनि अब जस्तै वातावरण विनाश, प्रदूषण, खोला बाढी पहिरो लगायतका हैन विभिन्न किसिमको वातावरणसँग सम्बन्धित कुराहरूलाई प्रकाशनमा ल्याउनु हैन, लेख्नु, समाचार बनाउनु, यो चाहिँ वातावरण पत्रकारिताको अन्तर्गत पर्छ है। अब यो चाहिँ थर्ड नम्बरमा सिटिजन जर्नलिजम भन्छ, नागरिक पत्रकारिता। सो सिटिजन जर्नलिजम, नागरिक पत्रकारिता भनेको चाहिँ अब लोकल लेभलमा लोकल मानिसहरूले हैन विविध तरिकाले चाहिँ यो सूचनाहरूका कुराहरू आउने है, सबै कुराहरू गर्ने कुराहरू त्यहाँ हामी देख्छौँ। सो यो सिटिजन जर्नलिजम नागरिक अभिप्रेरित हैन, नागरिकद्वारा सूचनाहरू प्रवाह गर्ने, नागरिकले आफूले भोगेको देखेको कुराहरू हैन सामाजिक स्तरमा स्थानीय तौरमा अभिव्यक्त गर्ने कुराहरूसँग सम्बन्धित छ। र आम पत्रकार जगतले पनि अब त्यो स्थानीय लेभलमा नागरिकसँग नजोडिकन समाचारको स्रोतहरू, समाचारका कतिपय कुराहरू है निकाल्नलाई गाह्रो हुन्छ, विशेष गरी खोज पत्रकारिता अनि अन्य सबै पत्रकारिताको स्वरूपमा। सो अर्को चाहिँ एडभोकेसी जर्नलिजम भन्छ, पैरवी पत्रकारिता। अब यसमा चाहिँ विभिन्न किसिमको हैन पैरवीका गर्ने कुराहरू, एडभोकेट गर्ने कुराहरूका कुराहरूसँग सम्बन्धित हुन्छन्। सो एडभोकेसी जर्नलिजम, पैरवी, यसमा चाहिँ कुनै पक्षको हित अधिकारको लागि हैन यो पत्रकारिता गर्ने कुराहरूसँग जोडिन्छ। अर्को चाहिँ आयो डेभलपमेन्ट जर्नलिजमको कुरा आयो। यो चाहिँ विकास पत्रकारिता, यो चाहिँ विकासका कुराहरू हैन, कहाँ के भइरहेछ, कुन तरिकाले डेभलपमेन्ट अगाडि बढेको छ राज्य स्तरमा, सामाजिक स्तरमा हैन, अब स्थानीय स्तरमा, सबै कुराहरू विकाससँग सम्बन्धित कुराहरूसँग यसको पत्रकारिताको लेख रचना अथवा समाचारहरू को विकास गर्ने अथवा खोज्ने लेख्ने कुराहरूसँग सम्बन्धित छ। सो अर्को छ येलो जर्नलिजम, पत्रकार, यो पित पत्रकारिता भन्छ यसलाई हैन। सो यो पित पत्रकारिता चाहिँ एकदम हैन यो पत्रकारिताको मूल्य मान्यता र आदर्श बाहिर गएर सनसनीपूर्ण समाचार प्रवाह गर्ने, प्रोपोगन्डा फैलाउने खालको पत्रकारिता नै पित पत्रकारिता हो यो चाहिँ है। झुटा सूचना समाचार प्रवाह गराउने, तथ्यलाई तोडमोड गर्ने, बढाइ चढाइ गर्ने, एक्जाजरेसन गर्ने, यौन अपराध जस्ता घटनामा वास्तविकतालाई मोडेर पत्रकारिता गरिन्छ। यस्ता कुरालाई चाहिँ चर्चा कमाउने हैन, बढी चर्चा कमाउने र सनसनीपूर्ण समाचार बनाउने नियतले तथ्यलाई तोडमोड गरेर प्रोपोगन्डा गरेर गर्ने कुरालाई निकाल्ने, समाचार निकाल्ने प्रक्रियालाई येलो जर्नलिजम भन्छ, पित पत्रकारिता भनिन्छ। र यसको ऐतिहासिक परिदृश्यमा चाहिँ 1880मा तपाईँको दशकमा चाहिँ विख्यात पत्रकारिता पत्रकार हैन यो जोसेफ पुलित्जर नाम गरेको चाहिँ पत्रकारले सन्डे वर्ल्डबाट चाहिँ यसले सुरुवात गरेको पाइन्छ। र पछि त्यतैबाट विकास भएर अन्य अन्य क्षेत्रमा पनि देश, समाज, विश्वमा यसको फैलावट अहिले तीव्र भएको पाइन्छ। तर यो पित पत्रकारिता चर्चाको पछाडि दौडिने तथ्यहीन समाचारसँग सम्बन्धित हुन्छ र यो स्वास्थ्यवर्धक छैन।
लेखिहाल्नु पर्यो।
अर्को चाहिँ इकोनोमिक जर्नलिजम भन्छ, यो चाहिँ आर्थिक पत्रकारिता। यो आर्थिक पत्रकारिता चाहिँ अर्थतन्त्रसँग जोडिएको छ। ब्याङ्क, वित्तीय, सहकारी, सेयर बजार हैन, यो चाहिँ विभिन्न अर्थतन्त्रसँग सम्बन्धित समाचार, लेख, कुराहरूसँग जोडिएको छ। र आर्थिक पत्रिका नैलाई समातेर अर्थ पत्रिकाहरू पुरै प्रकाशन भएको पाइन्छ है यसको विषयमा। सो अर्को चाहिँ यो ग्लोबल जर्नलिजम, विश्वव्यापी पत्रकारिता। र यो चाहिँ अहिलेको समाजमा अब नेटको पुरा जमाना छ है, सबै कुरा छ। सबै कुराले गर्दाखेरि चाहिँ अब यो ग्लोबल जर्नलिजमको त तीव्र छ। अहिले BBC, CNN, Al Jazeera, अब यो China TV, Indian TV, Pakistan TV, नेपालका लगायत सबै विश्वव्यापी अहिले चाहिँ तपाईँको के छ, पत्रकारिताहरू चाहिँ विश्वव्यापी भइरहेको छ इन्टरनेटको माध्यमबाट। सो यो विश्वव्यापी पत्रकारिता पनि धेरै महत्त्वपूर्ण कुराहरू छ। सो अर्को चिज छ 9मा लिटरेरी जर्नलिजम, यो चाहिँ साहित्यिक पत्रकारिता। र खास गरी यो साहित्यिक पत्रकारिता चाहिँ साहित्यसँग कविता, गीत, निबन्ध होइन, यस्ता यस्ता कुराहरू समेटेर निकालिने पत्रकारिताहरू हुन्, पत्रकारको कुराहरू। नेपालमा पनि थुप्रै यस्तो साहित्यिक पत्रिकाहरू छन्। र जस्तै उदाहरणको लागि पहिले शारदा पत्रिका निस्किन्थ्यो, त्यो छैन अहिले। त्यसै गरी मधुपर्क अहिले पनि आइराखेको छ महिना महिनामा, अनि थुप्रै साहित्यिक पत्रिकाहरू आएको देखिन्छ। सो यहीँबाट अब सिधै जाउँ टाइप्स अफ जर्नलिस्ट, पत्रकारको प्रकारहरू। रिपोर्टर, सम्पादक है, यसमा पनि अब रिपोर्टरहरू चाहिँ विभिन्न हुन्छ, जस्तै सहर, जिल्ला प्रमुख, विशेष संवाददाता होइन है, विभिन्न किसिमको कुराहरू छ। स्पेसल है कोरेस्पोन्डेन्ट गर्ने मान्छेहरू, स्ट्रिन्जरहरू, त्यसै गरी यो सहरमा जिल्लाको रिपोर्टरहरू हुन्छ नै यसमा। त्यस्तै गरी अब सहर, जिल्ला प्रमुख, विशेष यो संवाददाताको कुराहरू रिपोर्टर। अर्को चाहिँ सेकेन्डमा सब एडिटर, उपसम्पादक है। उपसम्पादकलाई चाहिँ एक किसिमको गेट किपिङ जस्तै होइन, अब यसले सबै कुराहरू चाहिँ आएर सम्पादन गर्ने, सम्पादकहरूले पठाएको कुराहरूलाई सम्पादन गर्ने र विशेष गरी अब त्यो सम्पादकको अधीनमा, प्रमुख सम्पादकको अधीनमा रहेर यिनीहरूले विशेष भूमिका खेल्नुपर्छ। थर्डमा छ न्युज एडिटर, यो चाहिँ समाचार सम्पादक। यिनीहरू चाहिँ विभिन्न समाचारहरूलाई चाहिँ यिनीहरूले आएका समाचारहरूलाई सम्पादन गर्ने। अर्को छ फिचर, फोर्थमा फिचर एडिटर, लेख रचनाको सम्पादक पनि हुन्छ। विभिन्न फ्रिलेन्स लेटर के अरे राइटर्सहरूले चाहिँ तपाईँको यो पठाएको लेख रचनाहरूको सम्पादन गर्ने काम। त्यसै गरी यो फ्रिलेन्स राइटरहरू अथवा विभिन्न सम्पादक अथवा सबै राइटरहरूले पठाएको यो फिचर राइटिङ्सहरू, लेख रचनाको फिचर एडिटरले, लेख रचना सम्पादकले सम्पादन गर्छ। एडिटोरियल राइटर्स भन्छ, यो सम्पादकीय लेखक हुन्छ। सम्पादकले त्यो सम्पादन पत्रिकाको मेन सम्पादकीय लेखकहरू लेख्ने काम हुन्छन् त्यहाँ। त्यसै गरी अर्को छ फोटो जर्नलिस्ट, यो चाहिँ फोटो पत्रकारको कुराहरू भयो। मैले अघि पनि भने फोटो पत्रकारले चाहिँ फोटो खिच्छ विभिन्न इभेन्ट्सहरूको, अनि त्यसपछि पठाउँछन्, अनि उपयुक्त फोटोहरू चाहिँ पत्रिकामा प्रकाशन गरिन्छ। सेभेनमा फोटो एडिटर, फोटो सम्पादक, पत्रकारले खिचेको फोटोलाई फोटो सम्पादन गरेर फोटोलाई प्रकाशन गर्ने काम गर्छन्। अर्को एटमा छ कार्टुनिस्ट। तपाईँले पत्रिकामा कार्टुनहरू छापेकै देख्नुभएको होला, व्यङ्ग्य चित्रकार भन्छ। यसले चाहिँ समसामयिक, राजनीतिक, सामाजिक होइन विभिन्न विकृति विसङ्गतिलाई व्यङ्ग्य हानेर विभिन्न किसिमको कार्टुनहरू यसले चाहिँ प्रकाशन गर्ने काम गर्छन्। अर्को छ फ्रिलेन्स जर्नलिस्ट भन्छ, यो चाहिँ स्वतन्त्र पत्रकार। यसले चाहिँ कम्तीमा 10 वर्षभन्दा बढी होइन विभिन्न पत्रकारहरू पत्र पत्रिकामा लेखेको लेखकहरूलाई चाहिँ अब सूचना विभागले अनुभवको आधारमा यिनीहरूलाई चाहिँ स्वतन्त्र पत्रकारको एउटा परिचय दिन्छ। Okay, freelance journalist. So अहिले पत्रकारिताको प्रक्रिया, जर्नलिस्टिक प्रोसेसको कुरा गरौँ न हामीले होइन। अहिले जर्नलिस्टिक प्रोसेसको कुरा गर्दाखेरि सूचना सङ्कलन आउँछ पहिले।
नम्बर 1 मा इन्फर्मेसन ग्यादरिङ गर्ने है, दोस्रो नम्बरमा प्लानिङ, योजना बनाउने, तेस्रो नम्बरमा लेखन, राइटिङ, चौथो नम्बरमा सम्पादन, एडिटिङ, पाँचौँ नम्बरमा उत्पादन, प्रोडक्सन। यो चाहिँ जर्नलिस्टिक प्रोसेस हो है, पत्रकारिताको प्रक्रिया। जस्तै यहाँ देखिन्छ नि सूचना, हैन, सूचनाको कुरा हामी देख्छौँ। त्यसै गरी परीक्षणको कुरा, लेखनको कुरा, सम्पादन, सम्प्रेषण, उत्पादन, यो प्रक्रियाद्वारा चाहिँ सिङ्गो पत्रकारिताको प्रोसेस यही हो। सूचना सङ्कलन गर्नु पर्यो, अनि पठाउनु पर्यो, अनि उता सम्पादनहरूले चाहिँ त्यसले परीक्षण गर्नु पर्यो, त्यसपछि त्यसलाई पुनर्लेखन सम्पादन गर्नु पर्यो, त्यसपछि सम्पादन, त्यसपछि सम्प्रेषण गर्नु पर्यो, त्यसपछि प्रकाशन हुन्छ, उत्पादन हुन्छ है त। पत्रकारिताको कार्यहरू, फङ्सन अफ जर्नलिजम के हो त? पत्रकारिताको कार्यहरू सूचना दिनु, शिक्षा दिनु, उत्प्रेरित गर्नु, मनोरञ्जन दिनु, अभिप्रेरणा दिनु, जनमतमा निर्माण गर्नु है त। सूचना दिनु, शिक्षा दिनु, उत्प्रेरित गर्नु, मनोरञ्जन दिनु, अभिप्रेरणा दिनु। ओके, सो पत्रकारिताको सिद्धान्त, प्रिन्सिपल अफ जर्नलिजम। यो हेर्नुहोस्, एबिसी। ए भनेको एकुरेसी, तथ्यपूर्ण, बी भनेको ब्यालेन्स, सन्तुलन, सी भनेको क्रेडिबिलिटी, विश्वसनीयता। समाचारमा, पत्रकारितामा यो तीनवटा कुरा तत्त्व चाहिँ अनिवार्य तत्त्वहरू हुन् र यो एकदम हुनुपर्ने कुराहरू हो। त्यसकारण पत्रकारिताको सिद्धान्त, प्रिन्सिपल अफ जर्नलिजममा यी कुराहरू चाहिँ एबिसी, एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी अवश्य हुनु जरुरी छ। र यसको विषयमा पनि बृहत छलफल, बृहत कुराहरू हुन्छन्। अहिले आजलाई यति नै, बाँकी थप कुराहरू पछि चर्चा गर्दै गरौँला। Thank you guys, see you